केही दिन अघि गुल्मीको जुभुङमा सम्पन्न गुल्मीदरबार गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा जुभुङका बासिन्दाले खर्ज्याङ चारपाला गौडाकोट जुभुङ मजुवा सडक कालोपत्रे गर्ने कार्य अलपत्र परेको प्रति पालिकाको ध्यान आकृष्ट गराएका थिए। कार्यक्रममा त्यस पालिकाका प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थीले गत आर्थिक वर्षको कार्य प्रगति प्रस्तुत गर्नुभएको थियो।
322 कृषकहरूको विवरण वेबसाइटमा प्रविष्ट गरिएको, गाउँपालिका स्तरमै माटो परीक्षणको व्यवस्था मिलाइएको, गाउँपालिकामा साना लघु उद्यम विकासको लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरी विभिन्न वडाहरूमा 90 जना उद्यमी सृजना गरिएको, गाउँपालिकामा उत्पादन भएका अर्ग्यानिक कृषि उपज तथा हस्तकलाका सामग्रीहरूलाई बजारीकरण गर्नको लागि कोसेली घर र उद्यमीहरूको लागि साझा सुविधा केन्द्र सञ्चालन गरिएको। लुम्बिनी प्रदेश सरकारको सहकार्यमा वडा नम्बर 1 को शिवपुरी, टारी, बुढीचौर र माझीगाउँ र वडा नम्बर 2 को घोडा फाँटमा स्मार्ट कृषि कार्यक्रम सञ्चालन गरिएको। वडा नम्बर 4 को गरमटारीमा सुधारिएको गरासहितको चक्लाबन्दी कार्यक्रम सञ्चालन सम्पन्न भएको। वडा नम्बर 2 को तल्लो गुल्मी, वडा नम्बर 6 को बेलपोखरा र वडा नम्बर 7 को खड्काटोलमा नमुनाको रूपमा एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरिएको। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा नम्बर 2 मा किवी र वडा नम्बर 3 मा तरकारी खेतीको लागि प्रोत्साहन अनुदान उपलब्ध गराइएको।
2055-56 सालमा गौडाकोट जुभुङ मजुवा सडक खुलेको थियो। 2064 को निर्वाचनदेखि यताका हरेक निर्वाचनमा नेकपा एमालेका प्रभावशाली नेता प्रदीप कुमार ज्ञवाली, काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले उक्त सडक छिटै कालोपत्रे गर्छौं भनेर उद्घोष गरेको तर काम भने हुन नसकेको प्रति वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद गौतमले आक्रोश व्यक्त गर्नुभयो।
धेरै वर्ष भयो, धेरै चाहिँ नि यो मुलुकमा निर्वाचन पनि धेरै भए, नेताहरू पनि हामीले धेरै नेताहरू पनि धेरैलाई जिताएर पठाइयो। तर आजभन्दा 55-56 आर्थिक वर्ष 2056 सालमाबाट सुरुवात भएर चाहिँ नि गौडाकोट देउराली पोखरा जुगुम हटिया हुँदै मजुवा जोड्ने मोटर बाटो खनेको आज तपाईँको 24-25 वर्ष हुँदा पनि अझै यस भेगका जनताहरूले यो शास्ति बेहोर्नुपर्ने, अब हिउँदमा धुलाम्मै हुनुपर्ने, बर्खामा हिलाम्मै हुनुपर्ने, यस खालको विकासको गतिले नेपाल भोलि कहाँ पुग्छ, हामीले नेताहरू किन जन्माउने, नेताहरूलाई जिताएर किन पठाउने, यो अवस्थामा पुगेका छौँ हामीहरू।
उता खर्ज्याङ चारपाला घुम्ती सडक खण्डको अवस्था पनि उस्तै भएको त्यस पालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडा अध्यक्ष शालिग्राम टन्डन सुनाउनुहुन्छ।
यो वास्तवमा हाम्रो चारपाला हाम्रो एउटा रणनीतिक सडकमा परेको थियो। रणनीतिक सडकमा करिब 42 करोडको बजेट विनियोजन भएको थियो। त्यसमा टेन्डर भएर 22 करोड समथिङमा टेन्डर भएको थियो। त्यो चाहिँ अहिले गत वर्षमा अब 2079-80 को निम्ति पञ्चवर्षीय यो बहुवर्षीय योजनामा अहिले चाहिँ करिब कटिङ यसको रकमहरू आएको थियो। अहिले हाम्रो उसमा कर्मगत उसमा अहिले हामीले सुन्नमा आएको छ 1 करोड मात्रै त्यसमा पैसा छ भन्ने आएको छ। अहिले त्यो चाहिँ कटिङको क्रममा र स्तर उन्नति 7.5 मिटर पिचको सन्दर्भ चलिरहेको छ। तलबाट ग्राभेलको अवस्था आइरहेको छ। त्यो बाटो अहिले अल्पत्र अवस्थामा रहेको हुँदा हामी सम्बन्धित निकाय मन्त्रालय, अर्थ मन्त्रालय अनि त्यो यो हाम्रो यो सडक डिभिजन कार्यालय पाल्पा त्यहाँनिर हामी गएर पटक पटक धाएका छौँ। अहिले हामीहरू उहाँहरूले भन्नुभयो।
उनै केन्द्रीय नेताद्वय वर्तमान त्यस क्षेत्रका सांसद भण्डारी र पूर्व मन्त्री ज्ञवालीलाई आफूहरूले उक्त सडकमा बजेट पार्न घचघचाएको त्यस पालिका प्रमुख सरोज थापाले बताउनुभयो।
जुभुङ मजुवा सडक स्तरोन्नतिको बाटोमा केही रकम परेको छ, तर यो पर्याप्त नहुने भएको हुनाले यसको लागि हाम्रा दुईटा मान्यज्यूहरू काठमाडौँमा यो भोलि पर्सितिर बस्दै हुनुहुन्छ। जहाँसम्म यो बजेट पर्छ भन्ने कुरामा सबै साथीहरूलाई म विश्वस्त दिलाउन चाहन्छु।
चिट मार्फत कृषकहरूले यतिसम्म प्रश्न राखे कि कृषि अनुदान पाउन कुन पार्टीको सदस्यता लिनुपर्ने हो। कसैले विद्यालयमा प्रति विद्यार्थी 15 रुपियाँको खाजाले पुग्ला भनेर प्रश्न उठाए। कालो चिया त 15 रुपियाँ पुगेको बेला कति खाजा खाए होलान् विद्यार्थीले अनुमान गरिएको छ जस्ता सवाल जनताले उठाएको जवाब यसरी दिनुभयो पालिका प्रमुख थापाले।
15 रुपियाँ आजभोलि केही पनि आउँदैन, यसमा केही थप्न सकिन्छ कि भन्ने पालिकाले थप्न सक्छ कि भन्ने किसिमको एउटा सोच हाम्रो टिमले बनाएको थियो। यसमा पनि अलिकति समस्याहरू, आर्थिक समस्याकै कारणले गर्दा यसलाई नगरिएको। अनुगमनको कुरा त एकदम उहाँ हाम्रो उपाध्यक्षज्यू लगायत शिक्षा शाखाका प्रतिनिधिहरू, व्यवस्थापन समिति लगायत सबैले अनुगमन गर्नुपर्छ। यसमा अब अनुगमन यदि कम भएको छ, फितलो भएको छ भने पनि यसलाई सुधारेर लगिनेछ, अनुगमनलाई तीव्र बनाइनेछ।
समग्रमा गुल्मी दरबारको विकासको गति अरू पालिका भन्दा पछाडि देखिँदैन। स्वास्थ्यको क्षेत्रमा त त्यस पालिका पहिलो कार्यकालदेखि नै अब्बल रहँदै आएको छ। संस्थापक पालिका प्रमुख स्वर्गीय अशोक कुमार थापाले शिक्षा, स्वास्थ्य, खानेपानी र पूर्वाधार विकासको जग हालेकै हुन्। दोस्रो कार्यकालमा विजयी भएका पालिका प्रमुख थापा उनैका छोरा हुन्। बाबुका अधुरा सपना पूरा गर्न थापाले अझ बढी लाग्न जरुरी देखिन्छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।